आजबाट श्री स्वस्थानी व्रत सुरु, एक महिनासम्म भगवान शिवको पूजा आराधना गरिँदै। चन्द्रगढी विमानस्थलमा बुद्ध एयरको जहाज दुर्घटना, सबै यात्रु सकुशल। अर्जुनधारा नगरपालिकाका मेयर भन्छन् हाम फालेर ज्यान जोगाइयो। एयरका यात्रु मोक्तान भन्छन् एयर होस्टेजले ढोका नखोल्न भन्दै थिए, मैले लात्ती हानेर खोलिदिएँ। कंग्रेस 15औं महाधिवेशन आगामी वैशाख 28, 29, 30 र 31 गते काठमाडौँमा हुने। महामन्त्री दयको असन्तुष्टि बीच कंग्रेस केन्द्रीय कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्म थपियो। कंग्रेस महामन्त्री गगन थापाले भने पौषभित्र विशेष महाधिवेशन हुन्छ, सबै साथीहरूसँग महाधिवेशनमा भेटौँला। विधानमा विशेष महाधिवेशनको व्यवस्था किन राखेको भन्दै देउवालाई गगनको प्रश्न। निर्वाचन आयोग भन्छ दलले बन्द सूची आफू खुसी फेरबदल गर्न पाउँदैनन्। कार्की आयोगले सोधेका प्रश्नको राष्ट्रपतिद्वारा उत्तर, ओलीलाई पत्र काट्नै बाँकी। महामन्त्री शर्माले दिएको एउटा विकल्प पौष 26 गते बन्द सत्र र उम्मेदवारी दर्ता, भोलिपल्ट चुनाव। समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन आयोगलाई सर्वोच्चको आदेश। गगन थापाको नेतृत्व रोक्नका लागि पार्टी फुटको हल्ला चलाइयो भन्छन् सहमहामन्त्री मन्सुर। रासपासँग सहमतिमा हस्ताक्षर गर्ने उज्यालो पार्टीका नेता नै समानुपातिको अर्को सूची बोकेर पुगे आयोग। आयोगले प्रक्रिया नमिल्ने भन्दै फर्काइदियो। जेनजी आन्दोलनका उपलब्धि रक्षा गर्न सचिएर अगाडि बढ्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। भोलिको सुरक्षित नेपाल आजका युवाबाट नै निर्माण हुने गृहमन्त्री अर्यालको तर्क। कुलमानको पार्टी प्रवेशबारे औपचारिक जानकारी छैन, भएपछि सरकारले निर्णय लिन्छ भन्छन् सरकारका प्रवक्ता खरेल। गोर्खा 2बाट एमाले चक्रे मिलनलाई गरो उम्मेद्वार सिफारिस। रासपाको समानुपातिक उम्मेदवारीबाट पछि हटिन् डाक्टर त्रिशला गुरुङ। कतारले दियो 13 नेपाली कैदीलाई आम माफी। गुल्मीको चन्द्रकोटमा ट्र्याक्टर दुर्घटना, चालक पुरिएको अवस्थामा भेटिए। काठमाडौँका होटलमा कार मार्फत युवती सप्लाईको धन्दा चलाउने युवक जेल चलान। जलविद्युत प्रभावित क्षेत्रलाई उचित क्षतिपूर्तिको व्यवस्थासहित कानुन निर्माण हुने कानुन मन्त्री सिन्हाको भनाई। स्थानीयको मागलाई व्यवस्था गरेर कुनै पनि विद्युत आयोजना अगाडि नबढ्ने ऊर्जा मन्त्री कुलमान घिसिङको तर्क। विकास आयोजनाहरूलाई सहजीकरण गर्न अहिलेको सरकार तत्पर भएको वन तथा वातावरण मन्त्री चौलागाईको भनाई। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर भन्छन् आयोगले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन भएनन्। मुस्लिम आयोगका पूर्व अध्यक्ष अन्सारीको अध्यक्षतामा राष्ट्र निर्माण दल घोषणा। काठमाडौँमा नक्कली नोटको कारोबार, 1000का 93 थानसहित 6 जना पक्राउ। सुर्खेत प्रदेश अस्पतालमा बिमाको रकम हिनामिना मुद्दामा 3 जनालाई 2 वर्ष कैदको फैसला। लेभोफक्स 500 ट्याब्लेट बजारबाट फिर्ता गर्न औषधि व्यवस्था विभागको निर्देशन। वैदेशिक रोजगारीमा गएका 20 लाख युवाको 5 अर्ब सामाजिक सुरक्षा कोषमा। क्रिकेटर कर्ण केसी र पत्रकार वर्षा बस्नेतले गरे engagement. Health Nepal sport club 9औं NBA volleyball च्याम्पियनसिपको final प्रवेश। NBA भलिबलमा महिलातर्फ पुलिस र न्यू डायमन्डले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। इरानमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप, मृत्यु हुनेको संख्या 7 पुग्यो। इरानमा 1 अमेरिकी डलर किन्न 14 लाख रियाल तिर्नुपर्ने। विद्युतीय सवारी साधनको बजारमा इलोन मस्कको टेस्लालाई उछिन्दै चिनिया BYD। इरानमा प्रदर्शनकारी मारिए, अमेरिकाले हस्तक्षेप गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र रक्सी छाडेपछि कलेजोलाई रिकभर गर्ने 5 उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 19 गते शनिबार, इस्वी सम्वत जनवरी 3 2026। आज पौष शुक्ल पक्ष पूर्णिमा तिथि। आज श्री स्वस्थानी व्रत कथा प्रारम्भ। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आजबाट श्री स्वस्थानी व्रत सुरु सम्बन्धी प्रसङ्गबाट। आजबाट श्री स्वस्थानी व्रत सुरु भएको छ। श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानीको व्रत बसेको र मनले कल्पिएको कुरा पूरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको धार्मिक जनविश्वास छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याधि पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सीता देवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन नसकी यज्ञकुण्डमा प्राण त्यागेपछि हिमालयेन्द्र मेनकाकी छोरी पार्वतीको रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भने अनुसार गर्न सल्लाह दिन्छन्। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानीको व्रत गरेकोमा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै आएको भनाइ छ। झापाको चन्द्रगढी विमानस्थलमा अवतरण गर्ने क्रममा जहाज दुर्घटनामा परेको छ। बुद्ध एयरको TR 72901 नम्बरको जहाज अवतरण गर्ने क्रममा दुर्घटना परेको छ। राति जहाज धावन मार्गभन्दा करिब 200 मिटर बाहिर खोल्सीतर्फ चिप्लिएर दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ।
झरिसक्यो झरिसक्यो, मान्छे झऱ्यो नि होइन? यहाँ के झरेको छ र? खोइ त्यो लाइट ल्याउनु त भाइ, त्यो लाइट। मान्छे निस्किसकेको छैन। बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न पेसेन्जरहरू पाइलटहरू सबै सुरक्षित हुन्छ। क्याप्टनहरू सबै निस्किनु हो। क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल, त्यो ल टिकटकमा ए भाइ उताबाट कताबाट निस्किने?
होइन त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ यहाँ, पैनी छ त्यहाँ। त्यहाँ प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
जानु पायो नि त,
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
होइन अरू नछिरौँ,
कोही नजानु
अरू कोही नछिरौँ।
ल, तेरो धन्न बाल बाल बाँच्यो नि। ठिक छ, अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन छैन, भित्र छैन, भित्र छैन छैन। बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो। धन्न भगवानको कृपाले केही भएन।
उहाँका अनुसार जहाज खोल्सीमा गएर रोकिएको छ। जहाजमा सवार यात्रु तथा चालक दलका सबै सदस्यहरू सुरक्षित रहेको र दुर्घटनाबाट कुनै पनि अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। जहाजमा चालक दलका 4 सदस्य सहित 51 जना यात्रु सवार थिए। उनीहरू सकुशल रहेको प्रहरीले जनाएको छ। जहाजमा सवार यात्रु भोजराज सापकोटाले ल्यान्ड भएपछि प्लेन नरोकिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, धावन मार्गको आधा पुगेपछि पनि प्लेन चिप्लियो, रोकिएन। उहाँले प्लेन धावन मार्ग बाहिर पुगेर ठोकिएको बताउनु भएको छ। सापकोटाले प्लेन उडानका क्रममा भने कुनै असामान्य अवस्था नआएको बताउनुभयो। उहाँले प्लेनको इमर्जेन्सी ढोका भने खोलेको जानकारी दिनुभएको छ।
शुक्रबार राति भद्रपुर विमानस्थलमा बुद्ध एयरको जहाज अवतरणको क्रममा नियन्त्रण बाहिर गएर दुर्घटनामा पर्यो। जहाज रनवेमा ल्यान्ड गर्न लाग्दा अचानक ब्रेक नलाग्दा जहाज चिप्लिएको हो। यात्रुहरू भन्छन्, दुर्घटनाको समयमा सबैमा डर फैलिए पनि साहसका साथ जीवन जोगाइयो। यदि झ्याल नफुटाइएको भए हामी भित्र चेप्टिएर मर्ने थियौँ। जहाजका यात्रु अर्जुनधारा नगरपालिकाका मेयर बलदेव गोमदेनले भन्नुभयो, हामी सबै हाम फालेर बाहिर निस्क्यौं अनि ज्यान बचायौं। घटनामा जहाजमा रहेका सबै यात्रु सकुशल बाहिर निस्किएका थिए। प्रशासन र प्रहरी टोलीले तत्काल यात्रुलाई सुरक्षित स्थानमा पुर्याउने काम गरेको थियो। धेरै यात्रुहरूले अवतरणको समयमा भएर त्रास भोगेका छन्। घटनास्थलमा जहाज र रनवेको अवस्था जाँच भइरहेको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ। शुक्रबार राति भद्रपुर विमानस्थलमा बुद्ध एयरको जहाज रनवेबाट चिप्लिएर दुर्घटना पर्यो। पाँच थरका उमेश मोक्तान पनि जहाजमै हुनुहुन्थ्यो। मोक्तानसँगै 51 जना यात्रुहरू थिए। जहाज दुर्घटना स्थलमा रोकिँदा यात्रुहरू अड्किएका थिए र इमर्जेन्सी ढोका एयर होस्टेजले खोल्न नदिएको बेला स्थिति झन जटिल बन्दै गएको थियो। तर उमेशले साहस जुटाएर ढोका खोल्नुभयो। यसले गर्दा सबै यात्रुले जीवनदान पाए। उमेशले भन्नुभयो, एयर होस्टेजले नखोल्ने भन्दै थिए, तर मैले लात्ती प्रहार गरेर ढोका खोले। त्यसपछि सबै यात्रु डरले बाहिर निस्किए। ढोका नखुलेको भए धेरैजना कोचिएर मर्ने वा घाइते हुने अवस्था थियो। नेपाली कंग्रेसको 15औं महाधिवेशन आगामी वैशाख 28, 29, 30 र 31 गते काठमाडौँमा हुने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले यसअघि ल्याइएको कार्यतालिका परिमार्जन गर्दै आगामी वैशाख 28 देखि 31 गतेसम्म महाधिवेशन गर्ने नयाँ कार्यतालिका पारित गरेको हो। नयाँ कार्यतालिका नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्नुभएको थियो। प्रस्तावित कार्यतालिकालाई केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको पार्टीका नेता विमलेन्द्र निधिले बताउनु भएको छ। उहाँका अनुसार विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको बताउनुभयो। यसअघि कंग्रेसले पौष 26, 27 र 28 गते महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको थियो। नेपाली कंग्रेसले पार्टी केन्द्रीय कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्म थप गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। यसअघि गत मङ्सिर 15 गतेको बैठकले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यही पौषमा प्रस्ताव गरेको 15औं महाधिवेशन विभिन्न समस्याका कारण हुन नसकेको कारण यो कार्यतालिका परिमार्जनसहित पारित गरिएको बताउनु भएको छ। उहाँका अनुसार बैठकले आगामी 2083 वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका बहुमत सदस्यको समर्थनमा पास भएको पनि बताउनु भएको छ। यद्यपि पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बैठकको उक्त निर्णयमा असहमति जनाउँदै विशेष महाधिवेशन आह्वान गर्ने र 14औं महाधिवेशनका प्रतिनिधिहरूलाई तयारी अवस्थामा बस्न पनि आग्रह गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विधान अनुसार अब पुस मसान्तभित्र विशेष महाधिवेशन हुने बताउनु भएको छ। यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ कि केन्द्रले आह्वान गरेर हुन्छ, त्यो केही दिनमा टुङ्गो लाग्ने उहाँले बताउनु भएको छ। शुक्रबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पौषभित्र आवधिक महाधिवेशन नगरी नयाँ कार्यतालिका पारित गरेकाले अब विधान अनुसार विशेष महाधिवेशन हुने महामन्त्री थापा बताउनुहुन्छ। अब पुस मसान्तभित्र काठमाडौँमा विशेष महाधिवेशन हुनेछ। देशभरका साथीहरूसँग अब काठमाडौँमा भेटौँला। उहाँले केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै भन्नुभयो। उहाँले विधान अनुसार आफू जुनसुकै हदसम्म जान तयार रहेको पनि बताउनुभयो। कंग्रेस विधानको दफा 17(2) ले 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गर्ने आयोजना गर्नुपर्ने व्यवस्था गरेको छ। त्यही आधारमा 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले कि आवधिक महाधिवेशन कि विशेष महाधिवेशन भन्दै आएका थिए। गगनले भन्नुभयो, शुक्रबारको बैठकबाट आवधिक महाधिवेशन नहुने कुरा निश्चित भयो। त्यसैले अब विधान अनुसार पुस मसान्तभित्र विशेष महाधिवेशन बाध्यकारी बनेको छ। पुसभित्र नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउन बाध्यकारी भएकाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकमा आफूले फरक मत राखेको उल्लेख गर्नुभयो। साथै महामन्त्री थापाले विशेष महाधिवेशनको व्यवस्था किन राखेको भन्दै प्रश्न गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। शुक्रबार बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकले महाधिवेशनको मिति सारेर वैशाख अन्तिम साता गर्ने निर्णय गरेको छ। उक्त बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा थापाले भन्नुभयो, अहिलेसम्म मेरो अपेक्षा भनेको पार्टी सभापतिज्यूले पटक पटक पार्टी फुट्न दिन्न, पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न भन्नुभएको हुनाले पहिलो कुरा यो विशेष महाधिवेशन उहाँले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ। थापाले भन्नुभयो, नहुँदै गर्दा पनि विशेष महाधिवेशनमा जाने मेरो जिम्मेवारी हो भन्ने विश्वास राखेर मैले बोल्छु, त्यो विश्वासभन्दा पर म जान्न। लगत्तै थापालाई पार्टी सभापतिले विशेष महाधिवेशन भयो भने पार्टी फुट्न सक्छ त भन्नुभयो, त्यो फुट्न दिन्न भन्ने कुरा आयो नि भन्ने प्रश्न सञ्चारकर्मीले राखेका थिए। उक्त क्रममा उहाँले जवाफ दिँदै भन्नुभयो, त्यसो भए त्यो विधान किन राखेको, विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन राखेको भन्दै प्रति प्रश्न गर्नुभएको छ।
समानुपातिक निर्वाचन प्रणालीतर्फ पेश गरिएका उम्मेद्वारहरूको बन्द सूचीमा राजनैतिक दलले आफू खुसी आफ्नो अनुकूलमा फेरबदल गर्न नपाउने निर्वाचन आयोगले बताएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले कानूनले समानुपातिक प्रतिनिधित्व र समावेशी सिद्धान्तका आधारमा बन्द सूची नमिलेको भए मात्र संशोधनबाट मिलाउन पाइने बताउनु भएको छ। आयोगले शुक्रबार गरेको पत्रकार सम्मेलनमा उहाँले प्रतिनिधि सभा निर्वाचन ऐनले तोकेको समानुपातिक समावेशी प्रतिनिधित्व मिले नमिलेको विषयमा दललाई जानकारी गराइने बताउनु भएको छ। त्यस्तो रीत नपुगेको पाइएमा हदसम्म मात्रै सम्बन्धित दललाई बन्द सूचीमा संशोधनको सुविधा हुने उल्लेख गर्नुभएको छ। समानुपातिक बन्द सूचीमा विवादमा तानिएका केही राजनीतिक दलहरूले त्यसलाई संशोधन मार्फत सुधार गरिने बताइरहेका छन्। तर एकचोटि बुझाइसकेको बन्द सूचीमा फेरबदल गर्न भने नपाइने आयोगले स्पष्ट पारेको छ। तर बन्द सूचीमा नाम समावेश भएका व्यक्तिले आफ्नो नाम त्यहाँबाट फिर्ता लिएको खण्डमा भने सम्बन्धित दललाई त्यस स्थानमा अर्को व्यक्तिको नाम पठाउन पाउने सुविधा कानूनले दिएको छ। फिर्ता लिएका कारण रिक्त हुन आएको समावेशी समूहमै अर्को व्यक्तिको नाम दलले पठाउनु पर्ने भट्टराईले बताउनु भएको छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा बन्द सूची मिले नमिलेको जाँच पडताल आयोगले गरिरहेको छ। सम्बन्धित दलहरूलाई आजसम्म जानकारी गराइने कार्यतालिका छ। दलले भने नमिलेको विषयलाई मिलाएर 21 देखि 27 पौषसम्म आयोगमा पेश गर्नुपर्ने कार्यसूची तय गरेको छ। गत भदौ महिनामा भएको जेनजी आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न सोधेको र त्यसको उत्तर प्राप्त भइसकेको उक्त आयोगका प्रवक्ता विज्ञानराज शर्माले बीबीसीलाई बताउनुभयो। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागि कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट आन्दोलन चर्किएपछि राजधानी काठमाडौँ सहित विभिन्न स्थानमा हिंसात्मक गतिविधिहरू, लुटपाट, तोडफोड, आगजनीका घटनाहरू भएका थिए। त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो। उहाँको राष्ट्रपतिको जवाफ आइसक्यो। बीबीसीसँग संक्षिप्त कुराकानी गर्दै शर्माले भन्नुभयो। उहाँका अनुसार आयोगले 10 देखि 12 दिन अघि राष्ट्रपति पौडेललाई एउटा प्रश्नावली पठाएको थियो। उहाँले त्यति बेलाको घटनाक्रम कसरी के भन्ने बुझ्न खोजिएको बताउनुभयो। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पनि बयान लिइसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी हुँदै गरेको भए पनि अझै पत्र काट्न बाँकी भएको आयोगले बताएको छ। प्रदर्शनमा रक्तपात भएपछि आक्रोशित मानिसहरूले भोलिपल्ट संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र शीतल निवास सहित विभिन्न सरकारी कार्यालय, राजनैतिक दलका कार्यालय, व्यापारिक प्रतिष्ठान, राजनैतिक दलका नेताहरूका निजी घर तथा अन्य निजी सम्पत्तिहरूमा आक्रमण गर्दा ठूलो क्षति भएको थियो। त्यसैको मौका छोपी जेलबाट हजारौं कैदीबन्दीहरू पनि भागेका थिए। आयोगले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि पत्र पठाएको छ। सभामुख घिमिरेले सोमबार पौष 14 गते आयोगबाट प्रश्नावली प्राप्त गरेको उहाँका सञ्चार विज्ञ शेखर अधिकारीले बताउनुभयो। 10 पृष्ठका प्रश्नहरूमा धेरैजसो घटनाका विवरणहरू खोजिएको छ भने कतिपय सैद्धान्तिक प्रश्न पनि छन्। उहाँले बीबीसी न्युज नेपालीसँग भन्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष दाहालले आफूलाई आयोगबाट पत्र आएको पुष्टि गर्नुभयो। सचिवालयमा पत्र आइपुगेको छ, तर त्यसको जवाफ दिने कुनै समयसीमा तोकिएको छैन भन्ने मलाई जानकारी गराइएको छ। म त्यसको अध्ययन गर्दैछु, उहाँले भन्नुभयो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की संयोजक रहेको आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन समिति गठित जाँचबुझ आयोगले कार्यदेश थपेर काम गरिरहेको छ। साथै नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई समेत त्यसै गरी प्रश्नावली पठाइएको आयोग प्रवक्ता शर्माले बताउनु भएको छ। उहाँहरू पीडित समेत हुनुहुन्छ। उहाँहरूका घरहरू पनि जलेका छन्। सँगसँगै उहाँहरूको अनुभवका कुराहरू बुझ्नका लागि प्रश्नावली पठाएका हौं, उहाँहरूले भरेर पठाउनुहुन्छ। आयोगका प्रवक्ताका अनुसार केपी शर्मा ओलीलाई भने अझै पत्र पठाउन बाँकी छ। उहाँलाई पठाउने पत्रमा भने त्यस्तो प्रश्नावली नहुने जानकारी आयोगले दिएको छ। भदौ 24 गते आक्रोशित मानिसहरूले बुढानीलकण्ठ स्थित देउवाको निवासमा आक्रमण गरेर उहाँलाई र उहाँका पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवालाई कुटपिट समेत गरेका थिए भने घरमा आगजनी गरेका थिए। त्यसैगरी बालकोट स्थित ओलीको निवास र प्रचण्डको खुमलटार स्थित निवासमा पनि आगजनी भएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि सम्भावित कार्यतालिकाको एउटा विकल्पबारे चर्चा गर्नुभएको छ। शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति बैठकका लागि आउँदा सानेपा स्थित पार्टी कार्यालय बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले उक्त कार्यतालिकाको चर्चा गर्नुभएको हो। केन्द्रीय कार्य समिति आफैले यो कार्यतालिका अनुसार विशेष महाधिवेशन घोषणा गर्न सक्ने उहाँ बताउनुहुन्छ। उहाँका अनुसार पौष 26 गते बिहान एकाध घण्टाको उद्घाटन कार्यक्रम राखेर बन्द सत्र गर्न सकिन्छ। बन्द सत्रमा 4-5 वटा मुद्दामा प्रतिवेदन पेश गरेर छलफल हुन सक्छ। बन्द सत्रमा पेश गरिने प्रतिवेदनहरू कंग्रेसले अहिलेको अवस्थालाई कसरी हेर्छ, आर्थिक, सामाजिक र राजनैतिक मुद्दा कसरी सम्बोधन गर्छ, जेनजी आन्दोलनले उठाइएको सुशासनको मुद्दालाई कसरी अगाडि बढाउँछ र अबको दशकमा कंग्रेसले कस्तो नेपाल बनाउने परिकल्पना गरेको छ लगायत विषयमा केन्द्रित रहनेछ। त्यसै दिन अपराह्न 2 बजेदेखि 4 र 5 बजेसम्म उम्मेदवारी दर्ता गरेर भोलिपल्ट पौष 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म विद्युतीय मतदान गर्न सकिन्छ। विद्युतीय मतदान गरिने हुँदा साँझसम्म रिजल्ट आइसक्छ, उहाँले भन्नुभयो। यो कार्यतालिका अनुसार महाधिवेशन हुन नसक्ने अवस्था भने उहाँले अर्को विकल्प पनि सुझाउनु भएको छ। नेतृत्व चयनमा जान सकिएन भने पनि विशेष महाधिवेशनले पार्टी फुटाउने छैन। उहाँले भन्नुभयो, पार्टी एक ढिक्का राख्ने गरी संकल्प गरेर अगाडि बढ्ने निर्णय गर्नेछ। कार्य सम्पादन समिति बैठकमा यस्ता विभिन्न विकल्पबारे विस्तृत छलफल गरी निर्णय गरिने पनि उहाँले बताउनु भएको छ। विशेष महाधिवेशन भएको अवस्थामा पार्टी विभाजित हुन सक्छ भन्ने आशंकालाई अस्वीकार गर्दै महामन्त्री शर्माले भन्नुभयो, नेपाली कंग्रेससँग यतिखेर सिंगो समाज जुटाउने दायित्व छ। समाजलाई एकत्रित गरेर सद्भाव, सुशासन र समुन्नति ल्याउने दायित्व बोकेको पार्टी आफू कहिले पनि विभाजित हुँदैन। नेपाली कंग्रेस फुट्छ भनेर कसैले नसोचे हुन्छ, यो पार्टी कुनै हालतमा विभाजित हुँदैन, जस्तोसुकै परिस्थितिमा पनि एक ढिक्का रहन्छ, उहाँले भन्नुभयो। मन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी 15औं महाधिवेशन स्थगन भएको र सर्वसहमतिमै विशेष महाधिवेशनतर्फ केन्द्रीय कार्यालय अगाडि बढेको बताएका थिए। सर्वोच्च अदालतले राजनैतिक दलका बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गराउन निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिकतर्फ बन्द सूची पेश गर्ने समय सकिएर अहिले सूची क्लस्टर अनुसार भए नभएको निर्वाचन आयोगले यकिन गरिरहेको छ। माधव प्रसाद चौलागाईले दायर गरेको रिटमाथि सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र टेक प्रसाद ढुङ्गानाका संयुक्त इजलासले बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गराउन अन्तरिम आदेश गरेको हो। विभिन्न दलहरूले पेश गरेको बन्द सूचीमा अपाङ्गता भएकाहरूको प्रतिनिधित्व सुनिश्चित नभए निवेदकहरूलाई अपूरणीय क्षति हुने स्थिति रहेको सर्वोच्चको आदेशमा भनिएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरले कंग्रेसमा गगन थापाको नेतृत्व रोक्न पार्टी फुटको हल्ला देखाइएको आरोप लगाउनु भएको छ। कार्य सम्पादन समिति बैठकअघि पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारसँग बोल्दै सहमहामन्त्री मन्सुरले पार्टी कब्जा गर्नेहरूले विशेष महाधिवेशन गरे पार्टी फुट्ने हल्ला चलाइरहेको आरोप लगाउनु भएको छ। बस्नै नसक्ने, हिँड्नै नसक्ने, बोल्नै नसक्ने मान्छे नेतृत्वमा रहेर कंग्रेस बलियो हुन्छ। गतिशील विचारशील संगठनमा कौशलता आफू पनि बुझ्न सक्ने, लेख्न र अरूलाई पनि बुझाउन सक्ने गगन थापाको नेतृत्व रोक्नका लागि यो पार्टी फुटको हौवा देखाएर पार्टीलाई यथास्थितिमा राख्ने षड्यन्त्र भइरहेको छ। षड्यन्त्रलाई चिर्ने काम हाम्रो हो, उहाँले भन्नुभयो। उहाँले पार्टी फुटका निम्ति नभई बलियो र गतिशील बनाउनका लागि विशेष महाधिवेशन आवश्यक रहेको पनि बताउनु भएको छ। तर कब्जा जमाएर आफ्नो स्वार्थ सिद्धिमा लागेकाहरू महाधिवेशन हुन नदिन र स्वघोषित नेता बन्ने धुनमा रहेको पनि उहाँले बताउनु भएको छ। बरु चुनावमा 10वटा मात्रै सिट जितियोस् कि 5वटा जितियोस्, तर पार्टी मेरो कब्जामा रहोस् भन्ने षड्यन्त्रकारी छन्। यस्ता परिवर्तन विरोधीले यो काम गरिरहेको कारणले अहिले विशेष महाधिवेशनद्वारा नयाँ नीति र नयाँ नेतृत्व लिएर जाउँ भनेर कंग्रेसको परिवर्तनकारी शक्तिहरूको नेतृत्व गर्ने गगन थापा र विश्वप्रकाशजीहरूको विशेष महाधिवेशन गर्ने सन्दर्भ आएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गर्ने सहमति गर्नुभएका कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टी समानुपातिक उम्मेद्वारको छुट्टै सूची बोकेर पुनः निर्वाचन आयोग पुगेको छ। आयोग स्रोतले दिएको जानकारी अनुसार शुक्रबार दिउँसो सो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय आफै आयोगमा पुग्नु भएको थियो। उहाँसहित अर्का एकजना सदस्य पनि आयोगमा छुट्टै बन्द सूची बोकेर पुग्नु भएको थियो। उहाँहरू दिउँसो 3 बजे आसपास पुगेको बताइएको छ। तर समानुपातिकको बन्द सूची पेश गर्ने समय सीमा घर्किसकेको भन्दै आयोगले उहाँहरूलाई फर्काइदिएको हो। उहाँहरूले प्रमुख कार्यवाहक आयुक्त रामप्रसाद भण्डारी समक्ष हामीले 50,000 बुझाएर रसिद लिइसकेका छौँ, 110 जनाको लिस्ट पेश गर्न पाउनु पर्यो भनेर प्रस्ताव राखेका थिए। भण्डारीले भन्नुभयो, उहाँहरूलाई कानुन शाखा पठाइदियौँ, कानुन शाखाले कुनै हालतमा मिल्दैन भन्ने जवाब दिएपछि उहाँहरू फर्किनु भएको हो। अनुप कुमार आफै राजसभाबाट समानुपातिको सूचीमा रहेका व्यक्ति हुनुहुन्छ। उहाँ आफैले राजसभासँगको एकतामा समेत हस्ताक्षर गर्नुभएको थियो। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले नाम नबताउने शर्तमा आफ्नो पार्टीमा व्यापक असन्तुष्टि रहेको अनलाइन खबरसँग बताएका छन्। पार्टीभित्र व्यापक असन्तुष्टि छ, तलको लेयरका मान्छेलाई धान्नै गाह्रो भइसक्यो, त्यसैले पनि एकता प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन आवश्यक छ, नत्र जे पनि हुन सक्छ, ती केन्द्रीय सदस्य भन्छन्। रासपाले संघीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका विषयमा स्पष्ट भन्नुपर्ने मत आफ्नो पार्टीमा रहेको ती सदस्यले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश, जनता र संविधान बचाउन समाजवादी एकता भएको बताउनु भएको छ। शुक्रबार खाँदबारीमा आयोजित नेपाली कम्युनिस्ट पार्टी सङ्खुवा सभाको एकता सन्देश सभामा संयोजक प्रचण्डले संविधान बचाउन वामपन्थी र समाजवादी एकता गरिएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलन पछिको अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताउनुभयो। सङ्कटमा परेको राष्ट्रलाई निकास दिन वामपन्थी र समाजवादी शक्ति मिल्नेको कुनै विकल्प नभएको उहाँको भनाइरहेको छ। हालै देखिएको जेनजी आन्दोलनले देशको शासन प्रणाली र समग्र परिस्थितिबारे नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढंगले आन्दोलित हुन चाहेको पनि उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनको उपलब्धि रक्षा गर्न नेपाली कम्युनिस्ट पार्टी सचिएर अगाडि बढ्ने पनि उहाँले बताउनु भएको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले राज्यलाई अराजकताबाट जोगाएर अगाडि बढ्ने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको बताउनुभयो। नयाँ पुस्ता राजनीतिप्रति रुचि राख्दैनन् भन्ने भ्रम थियो, तर जेनजी आन्दोलनले त्यो गलत साबित गरिदिएको छ, उहाँले भन्नुभयो। सहसंयोजक नेपालले सचेत र जिम्मेवार रूपमा आन्दोलित भएका युवाहरूलाई धन्यवाद दिँदै अब देशलाई शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले निकास दिनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ।
अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले भोलिको सुरक्षित नेपाल आजका युवाबाट नै निर्माण हुने बताउनु भएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई हामीले पोस्टर टाँस्ने, औपचारिक कार्यक्रम गर्ने, एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रमको रूपमा सीमित गर्न नहुने बताउनु भएको छ। उहाँले यसलाई विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने भूकम्प सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रदान गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। भूकम्पको पहिलो प्रतिकार्य स्थानीय तहबाट हुने भएकाले स्थानीय तहको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति बन्ने भएपछि उहाँ चुनावी सरकारमा बस्न मिल्ने कि नमिल्ने विवाद उठिरहेका बेला सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले यसबारे सरकारलाई औपचारिक जानकारी नै नभएको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका खरेलले ऊर्जा मन्त्री घिसिङ राजसभाको उपसभापति भएको विषयमा सरकारलाई औपचारिक जानकारी आएपछि त्यसबारे निर्णय लिइने बताउनुभयो। उहाँले शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उक्त कुरा बताउनु भएको हो। उहाँको पार्टी प्रवेशबारे सरकारलाई औपचारिक जानकारी छैन। औपचारिक जानकारी आएपछि हामी परिषद बैठक बसेर यसबारे निर्णय लिनेछौँ, सञ्चारकर्मीसँग उहाँले भन्नुभयो। पार्टी प्रवेशका विषयमा सरकारले निर्णय लिए पनि चुनावमा उठ्ने अधिकार भने सबैलाई भएको उहाँ बताउनुहुन्छ। अन्तरिम सरकारमा रहेका मन्त्रीलाई पनि चुनावमा उठ्ने अधिकार रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, म आफू भने अहिलेसम्म कुनै पार्टीमा प्रवेश गरेको छैन, चुनाव लड्छु कि लड्दिन भन्ने निर्णय पनि गरेको छैन। यो चुनाव गराउनका लागि मात्र बनाइएको राजनैतिक दल बिनाको सरकार भएकाले उहाँ दलमा प्रवेश गरेपछि पदबाट राजीनामा दिनुपर्ने कतिपयको तर्क छ। दलमा प्रवेश गरेपछि उहाँलाई हटाउने कि नहटाउने भन्ने प्रश्न प्रधानमन्त्री कार्कीमाथि पनि उठेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार कुलमानले भने उज्यालो नेपालको घोषणा सभामा जानु अघि नै प्रधानमन्त्री कार्कीलाई राजीनामा बुझाउन लाग्नु भएको थियो, तर प्रधानमन्त्री कार्कीले बाँकी रहेका कतिपय काम सकेर मात्रै कतै जान दिन्छु भनेको बताइएको छ। कुलमान उज्यालो नेपालको कुनै पदमा बस्नु भएको थिएन, संरक्षक मात्र हुनुहुन्थ्यो। राजसभामा भने उहाँ उपसभापति हुने गरी सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। नेकपा एमाले गोर्खाले क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उम्मेद्वारका रूपमा चक्रे मिलन गुरुङलाई सिफारिस गरेको छ। जिल्ला कमिटिले विगतमा गुण्डा नाइकेको पृष्ठभूमि बनाएका मिलन चक्रेलाई सिफारिस गरेको हो। उनी पटक पटक विवादमा आइरहन्छन् र पक्राउ पनि परिरहन्छन्। पछिल्लो समय जन्मदिनमा सार्वजनिक स्थानमा होहल्ला मचाएको, केक काट्ने नाममा बाटो नै अवरुद्ध गरेको भन्दै उनी पक्राउ परेका थिए। एमाले उनी 2050 सालदेखि नै नेकपा एमालेमा सक्रिय रहँदै आएको बताएको छ। अघिल्लो पटकको निर्वाचनमा पनि उनी उम्मेद्वार बन्ने चर्चा चले पनि अन्तिममा भने उठेनन्। एमाले अघिल्लो निर्वाचनमा अब्दुल्ला मियालाई टिकट दिएको थियो। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बन्द सूचीमा पर्नुभएका गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङले उम्मेदवारीबाट पछाडि हट्ने निर्णय गर्नुभएको छ। उहाँ उज्यालो नेपाल पार्टीको कोटाबाट आदिवासी जनजातिको महिलाको क्लस्टरमा समावेश हुनुहुन्थ्यो। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आफूलाई समानुपातिक उम्मेद्वारका रूपमा सिफारिस गरिनु सम्मान र जिम्मेवारीको विषय भएको उल्लेख गर्नुभएको छ। तर गहन आत्ममूल्याङ्कनपछि राजनैतिक उम्मेदवारीबाट पछाडि हट्ने निर्णय गरेको उहाँको भनाइरहेको छ। गुरुङका अनुसार यो निर्णय कुनै असन्तुष्टि वा अस्वीकार होइन, बरु आफ्नो पेसागत जिम्मेवारीप्रतिको प्रतिबद्धता र दीर्घकालीन सामाजिक योगदानको मार्गको रोजाइ हो। कला र स्वास्थ्य क्षेत्रमा निरन्तर सेवा प्रदान गर्नु तथा नागरिक समाज र समुदायप्रति स्वतन्त्र हैसियतबाट योगदान पुर्याउने मेरो दृढ संकल्प नै यस निर्णयको मूल कारण हो, उहाँले लेख्नुभयो। डाक्टर गुरुङले पार्टी नेतृत्वले देखाएको विश्वास, सम्मान, समर्थनप्रति आभार व्यक्त गर्दै त्यो भरोसालाई कहिले कमजोर हुन नदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। राजनीतिक पदमा नरहे पनि समाज, स्वास्थ्य क्षेत्र र समुदायको आवाजका रूपमा सक्रिय रहने उहाँले बताउनु भएको छ। डाक्टर गुरुङले अन्त्यमा पार्टीको भावी यात्राका लागि शुभकामना दिँदै लोकतान्त्रिक अभ्यास र समावेशी प्रतिनिधित्वको प्रयास सफल होस् भन्ने कामना समेत गर्नुभएको छ। गुरुङको नाम राजसभाको बन्द सूचीको 19 नम्बरमा रहेको छ। आदिवासी जनजातितर्फ महिलाको 5औं नम्बरमा उहाँको नाम समावेश गरिएको छ। कतारले त्यहाँका विभिन्न जेलमा रहेका 13 नेपाली कैदीलाई आम माफी दिएको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कतारको राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा 13 नेपाली कैदीलाई आम माफी दिएको जानकारी गराएको हो। त्यसका लागि नेपाल सरकारले कतारप्रति हार्दिक आभार प्रकट गरेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कतारको राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा 13 जना नेपाली कैदीलाई आम माफी प्रदान गरेकोमा कतार सरकारप्रति नेपाल सरकार हार्दिक आभार व्यक्त गर्दछ। मानवीय आधारमा दिएको माफीलाई मन्त्रालयले उच्च महत्त्व दिन्छ। यो नेपाल र कतारबीच रहेको गहिरो मित्रता र स्नेहको प्रमाण हो। आम माफी पाएका 13 नेपालीका विषयमा भने परराष्ट्र मन्त्रालयले थप जानकारी केही पनि दिएको छैन।
गुल्मीको चन्द्रकोट गाउँपालिका 4 फुलबारी स्थित चोरकाटे शान्तिपुर सडक खण्डमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा चालक बालुवामा पुरेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। मजुवाबाट शान्तिपुरतर्फ जाँदै गरेको लु 2 त 3935 नम्बरको ट्र्याक्टर बिहिबार राति करिब 9 बजे अनियन्त्रित भई सडकबाट करिब 20 मिटर तल खेतमा पल्टिएको थियो। दुर्घटनामा परेको ट्र्याक्टर चालक सत्यवती गाउँपालिका 6 खैरेनी निवासी अन्दाजी 24-25 वर्षीय सुरज सार्की घटनास्थलमै बालुवाले पुरिएको अवस्थामा फेला परेका हुन्। ट्र्याक्टर मर्मतका लागि निकाल्ने क्रममा बालुवामा पुरिएको अवस्थामा चालकको खुट्टाको भाग देखिएपछि घटनास्थल सुरक्षित गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। घटनाको प्रकृति गम्भीर रहेकाले इलाका प्रहरी कार्यालय रिडी गुल्मीबाट थप प्रहरी टोली खटी अनुसन्धान भएको बताइएको छ। काठमाडौँका होटलहरूबाट ग्राहकको माग अनुसार युवती सप्लाईको धन्दा चलाउने एक युवक कारागार चलान भएका छन्। युवती सप्लाई गरेको आरोपमा पक्राउ परेका दोलखाको मैलुङ गाउँपालिका 1 पवटी घर भई बुढानीलकण्ठ नगरपालिका 6 कपन बस्दै आएका 39 वर्षीय आकाश भनिने कुलबहादुर कार्की कारागार चलान भएका हुन्। उनलाई सुन्दरा स्थित केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलकबहादुर कार्कीको बिहिबारको इजलासले कार्कीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि उनलाई कारागार पठाएको प्रहरीले बताएको छ। उनले आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यकाका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने गरेको प्रहरीले बताएको छ। कार्कीलाई 20 मङ्सिरमा वृत्त गौशालाले सरस्वती नगरबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले मानव बेचबिखन तथा ओसार पसारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइएको छ। कार्कीले ठमेल, गौशाला, गोङ्गबु तथा एयरपोर्ट अगाडिका होटलहरूमा युवती सप्लाई गर्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले बताउँछ। कार्कीले होटलमा ग्राहक खोज्ने व्यक्तिदेखि होटलकै स्टाफहरूसँग सम्पर्क गर्ने गरेको एक अनुसन्धान अधिकृत बताउँछन्। उनले होटलसँग सम्बन्धित व्यक्ति र युवतीसँग पनि सम्पर्क गरी बीचबीचमा बसेर काम गर्ने गरेको प्रहरीको भनाइरहेको छ। यसका लागि कार्कीले होटलसँग सम्बन्धित व्यक्तिदेखि ट्याक्सी चालकसँग समेत सम्पर्क गरेको प्रहरीको भनाइरहेको छ। करिब 50 जना युवतीका तस्बिरहरू कार्कीले ट्याक्सी चालक, होटलका लागि ग्राहक खोज्ने व्यक्ति र होटलका स्टाफहरूलाई समेत उपलब्ध गराएको प्रहरीले बताएको थियो। होटलमा युवती सप्लाई गर्ने कार्की विरुद्ध दुई युवतीले प्रहरीमा जाहेरी दिएका थिए। ती युवतीले भने आफूहरूलाई प्रलोभनमा पारेर ट्र्यापमा पारी यौन धन्दामा लगाएको भन्दै उजुरी दिएका थिए। 19 मङ्सिरमा दुई युवतीलाई बागमती BSC 0948 नम्बरको आफ्नै कारमा राखेर काठमाडौँ महानगरपालिका 9 विजय चोक पुर्याएका थिए। उक्त स्थानमा लगेर ग्राहकसँग सम्पर्क गराइदिएर उनी भने बेपत्ता भएका थिए। पछि ती दुई महिलाले आफूलाई जबरजस्ती यौन धन्दामा लगाएको भन्दै खबर गरेपछि प्रहरीले उनीहरूलाई उद्धार गरेको थियो। उद्धार गरिएका पीडित महिलाले प्रहरी विरुद्ध गौशालामा उजुरी दिएपछि 20 मङ्सिरमा उनी कालपुलबाट पक्राउ परेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले जलविद्युत आयोजनाले जोखिममा परेकाहरूलाई उचित क्षतिपूर्ति दिने गरी कार्यान्वयन योग्य कानून बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले अदालतले समेत जलवायु परिवर्तन सम्बन्धी कानून निर्माण गर्न अदालतले दिएको आदेश अनुसार सरकारले काम गरिरहेको पनि बताउनु भएको छ। कुनै पनि आयोजनाका कारण स्थानीय जनतामा समस्या समाधान गर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै उहाँले त्यसको निराकरण हुने गरी समुदायलाई क्षतिपूर्तिको व्यवस्था हुने गरी कानुनी व्यवस्था हुने समेत बताउनु भएको छ। मन्त्री सिन्हाले सरकारले स्थानीय जनताको पीडालाई सम्बोधन गराउनका लागि उनीहरूसँगको छलफललाई प्राथमिकता दिएको दावी समेत गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाहरूलाई सहज ढंगले अगाडि बढाउनका लागि लचकताका साथ प्रस्तुत हुन प्रभावित क्षेत्रका जनताहरूलाई आग्रह गर्नुभयो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री घिसिङले प्रस्तावित क्षेत्रका जनताले जलविद्युत आयोजनालाई सहज ढंगले अगाडि बढाउनका लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने समेत बताउनु भएको छ। उहाँले नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पूरा हुन नसक्दा ती आयोजनाहरूलाई अगाडि बढाउन कठिनाई हुने गरेको समेत बताउनुभयो। मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रका जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अगाडि नबढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अन्तरिम सरकारका वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले विकास आयोजनाहरूलाई सहजीकरण गर्न अहिलेको सरकार तत्पर रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसबारे सरकारका हालैका काम कारबाहीले पनि संकेत गर्ने बताउँदै विगतमा विभिन्न कारणले हेलचक्राइ गरिएका जनताप्रति उत्तरदायी नभएर गरिएका योजनाहरूबाट जनताले धेरै दुःख पाइरहेको बताउनुभयो। विगतको सिकाइबाट अहिले नागरिकले पाउने सेवामा सहजता प्रदान गरिरहेको पनि उहाँले बताउनु भएको छ। मन्त्री चौलागाईले आवश्यक झैझगडाबाट मुक्त हुने र सरकारलाई सुशासित बनाउने अहिलेको सरकारको म्यान्डेट रहेको पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभएको छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयोगहरूले विभिन्न सिफारिसहरू गरे पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। आयोगहरूले गरेका सिफारिसहरू कार्यान्वयन हुनुपर्ने उहाँको माग छ। उहाँले आदिवासी जनजातिलाई बसिरहेको स्थानबाट हटाउन राम्रो नरहेको पनि बताउनुभयो। उहाँले आदिवासी जनजातिमाथि भोगाधिकार असर पर्छ भने उनीहरूले क्षतिपूर्ति पाउनुपर्ने पनि बताउनु भएको छ। मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम मिया अन्सारीको अध्यक्षतामा राष्ट्र निर्माण दल घोषणा गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै पार्टीको औपचारिक घोषणा गरिएको हो। पार्टी घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले राष्ट्र निर्माण दल अन्य राजनैतिक दलभन्दा फरक विचार र उद्देश्यका साथ अगाडि बढ्ने दावी गर्नुभएको छ। पार्टीको मुख्य लक्ष्य जनताको हित र राष्ट्र निर्माणमा केन्द्रित रहने उहाँको भनाइरहेको छ। उहाँले पार्टी कुनै व्यक्तिगत स्वार्थ वा फाइदाका लागि गठन नगरेको स्पष्ट पार्दै सबै भूगोल, जात जाति र समुदायलाई समेटेर समावेशी बनाइएको जिकिर पनि गर्नुभयो। पार्टीको चुनाव चिन्ह पानीको बोतल प्रस्ताव गरिएको छ। उहाँले छिमेकी मुलुकहरूसँगको परराष्ट्र सम्बन्धलाई थप सुदृढ बनाउँदै उनीहरूको सहयोगमा देशको विकासमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नक्कली नोटको कारोबार भइरहेको सूचनाका आधारमा प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल चोकबाट 6 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बुधबार राति करिब 9:30 बजे प्रहरी वृत्त बौद्ध तथा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट 1000 दरका नक्कली नोट 93 थान बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 घर भई हाल काठमाडौँको शङ्खरापुर नगरपालिका 4 साँखु बस्दै आएका 32 वर्षीय दावा नोर्बु शेर्पा, सोही स्थानका 44 वर्षीय पासाङ शेर्पा रहेका छन्। त्यस्तै सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 3 घर भई साँखु बस्दै आएका 32 वर्षीय प्रकाश गुरुङ, सिन्धुपाल्चोक चौतारा साँगा चोक गढी नगरपालिका 10 घर भई शङ्खरापुर 6 बस्दै आएकी 42 वर्षीय रेणुका भारती र सिन्धुपाल्चोक बलेफी गाउँपालिका 2 घर भई सोही स्थानमा बस्दै आएका 65 वर्षीय गोकर्ण थापा पक्राउ परेका छन्। काठमाडौँ शङ्खरापुर नगरपालिका 3 बस्ने 43 वर्षीय सुखबहादुर स्याङ्बो पनि पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। सुर्खेत प्रदेश अस्पतालमा स्वास्थ्य बीमातर्फ रकम हिनामिना सम्बन्धी मुद्दामा विशेष अदालतले 3 जना प्रतिवादीलाई दोषी ठहर गर्दै झनै 2 वर्ष कैद सजाय सुनाएको छ। साथै अदालतले उनीहरूबाट 24 लाख रुपियाँभन्दा बढी बिगो तथा जरिमाना असुल गर्न आदेश दिएको छ। अदालतका अध्यक्ष एवं न्यायाधीश सुदर्शन देव भट्ट, सदस्यद्वय न्यायाधीश हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले शुक्रबार उक्त फैसला गरेको हो। प्रदेश अस्पताल सुर्खेतका लेखा अधिकृत शङ्कर प्रसाद सुवेदी, प्रदेश अस्पताल सुर्खेतका सामाजिक सेवा एकाइ कार्यक्रमतर्फ कम्प्युटर अपरेटर करार पदमा कार्यरत कर्मचारी तृप्ति साई र कुमारी ब्याङ्कका एक्सटेन्सन अकाउन्ट तत्कालीन प्रमुख गोमा सिन्जाली मगर विरुद्ध रकम हिनामिनाको अभियोग लगाइएको थियो। अदालतका अनुसार प्रतिवादीले भ्रष्टाचार गरी हिनामिना गरेको ठहर भएको कुल बिगो रकम 24,02,090 रुपियाँ रहेको छ। उक्त रकम प्रतिवादी सुवेदी, शाही र मगरले दामासाहीका आधारमा झनै 8,00,693 रुपियाँ 66 पैसा बेहोर्नु पर्ने लेखिएको छ। त्यस्तै स्वास्थ्य बीमातर्फ हिनामिना भएको 1,65,426 रुपियाँ 50 पैसा मध्ये सुवेदी र शाहीले झनै 82,718 रुपियाँ 25 पैसा बिगो कायम गरिएको छ। अदालतले प्रतिवादीको कसुर भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधनको दफा 3910 को अध्याय 9 घ अन्तर्गत पर्ने ठहर गरेको छ। औषधि व्यवस्था विभागले औषधि फिर्ता गर्ने सम्बन्धी सूचना जारी गरेको छ। विभागले शुक्रबार एक सूचना जारी गर्दै औषधि लेभोफक्स 500 ट्याब्लेट फिर्ता गर्न सूचना जारी गरेको हो। ब्याच नम्बर BB24001 को औषधि बजारबाट फिर्ता गर्न भनिएको हो। यो औषधि मेग्नस फर्मा प्रालीले उत्पादन गरेको हो। उक्त औषधि ब्याक्टेरिया संक्रमण रोक्नलाई प्रयोग गरिन्छ। विभागले उक्त ब्याच नम्बर उल्लेख भएका औषधिको सिफारिस बिक्री वितरण तथा प्रयोग समेत नगर्न नगराउनु हुन सबैमा अनुरोध समेत गरेको छ। राष्ट्रिय औषधि प्रयोगशालाबाट बजारीकृत औषधिको नमुना सङ्कलन गरी परीक्षण गर्दा दियाएको उत्पादकबाट उत्पादित ब्याच नम्बरको औषधि न्यून गुणस्तरको भएको पाइएकाले औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरण रोक्का गरी उक्त औषधि बजारबाट तुरुन्त फिर्ता गर्न र सोको विवरण विभागमा पेश गर्न सम्बन्धित उद्योग तथा तिनका प्रतिनिधिहरूका जानकारीका लागि विभागले सूचना प्रकाशित गरेको जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हाल 26 लाखभन्दा धेरै योगदानकर्ता जोडिएका छन्, जसमा वैदेशिक रोजगारीमा गएका मात्रै 20,51,271 श्रमिक आबद्ध भएका छन्। वैदेशिक रोजगारीमा गएकाहरूको 5 अर्ब 13 करोड 61 लाख 82,648 रुपियाँको रुपैयाँ कोषमा जम्मा भएको छ। रोजगारीमा जानेहरूले श्रम स्वीकृति लिने बेलामा नै कोषमा अनिवार्य आबद्धता लिनुपर्ने प्रावधान छ। कोषमा आबद्ध हुन प्रति व्यक्ति 2,500 रुपियाँ तिर्नुपर्छ। सुरुमै अनिवार्य आबद्धता गरेका कारण वैदेशिक रोजगारीमा जाने कोषमा योगदान गर्नेको संख्या धेरै देखिएको छ, तर नियमित योगदान गर्नेहरू भने कम देखिएका छन्। कोषमा नियमित योगदान 95,486 जनाले मात्रै गरिरहेको कोषको तथ्याङ्कले देखाउँछ। कोषका सूचना अधिकारी डाक्टर रोशन कोजुका अनुसार पछिल्लो समय नियमित योगदान गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। कतिपयले गन्तव्य मुलुक पुगेपछि एकमुष्ट योगदान रकम जम्मा गरिरहेका छन्। थोरै थोरै जम्मा गर्दा भन्दा एकै पटक जम्मा गर्दा सजिलो हुने र एउटै शुल्कमा धेरै समयको जम्मा गर्न सकिने हुँदा पनि कतिपयले एकमुष्ट जम्मा गरिराख्नु भएको छ। एकै पटकमा 74 महिनासम्मको रकम जम्मा गर्नेहरू पनि हुनुहुन्छ, उहाँले भन्नुभयो। डाक्टर कोजुका अनुसार हाल मलेसिया, खाडी तथा युरोप लगायत विभिन्न 94 मुलुक पुगेका युवाहरूले कोषमा योगदान गरिरहेका छन्। पछिल्लो 5 महिनाको तथ्याङ्क हेर्ने हो भने कोषमा सबैभन्दा धेरै श्रमिकहरूले योगदान रकम पठाउने 10 गन्तव्य मुलुकहरूमा UAE, Saudi, Qatar, Malaysia, Kuwait, दक्षिण कोरिया, जापान, रोमानिया, बाहराइन र ओमान रहेका छन्। उनीहरूले कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई रेमिट, ग्लोबल आइएमई बैंकको mobile app, Himal Remit, city express जस्ता माध्यमबाट कोषमा योगदान गर्न सक्छन्। क्रिकेटर करण केसी र चलचित्र पत्रकार वर्षा बस्नेतले एङ्गेजमेन्ट गरेका छन्। अंग्रेजी नयाँ वर्षको अवसरमा दुवैले औँठी साटेका हुन्। उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। दुवैले औँठी साटासाट गरेको तस्बिर शुक्रबार सामाजिक सञ्जालमा सेयर गरेका छन्। इङ्गेजमेन्टको तस्बिर करणले सार्वजनिक गरेका हुन्। उनले सार्वजनिक गर्दै फरेभर स्टार्स now भनेर लेखेका छन्। यस पोस्टलाई वर्षाले पनि लभ इमोजी राख्दै सामाजिक सञ्जालमा सेयर गरेकी छन्। New diamond sports youth club र नेपाल पुलिस क्लब नवौं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप महिलातर्फ उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा जारी च्याम्पियनसिपमा विभागीय टोली पुलिस र न्यू डायमन्ड अपराजित रहँदै फाइनल पुगेका हुन्। यी दुई बीच आज उपाधि भिडन्त हुनेछ। शुक्रबार भएको सेमी फाइनलमा न्यू डायमन्डले एपीएफलाई र पुलिसले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हरायो। दोस्रो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबले विभागीय डर्बीमा पुलिसलाई चुनौती दिने प्रयास गरे पनि सफल भएन। दोस्रो सेट मात्र प्रतिस्पर्धात्मक बन्यो। खराब डिफेन्स सामना गरेपछि आर्मीले पुलिससँग 3-1 को सेटमा हार बेहोर्यो। पुलिसले पहिलो सेट 25-12 ले सहजै आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेटमा 29-31 ले गुमाउन पुग्यो। त्यसपछिको सेटमा पुलिसले पुनरागमन गर्दै 25-14 र 25-18 को जित निकाल्यो। यससँगै पुलिसले उपाधिका लागि न्यू डायमन्डसँग भेट पक्का गर्यो। पहिलो सेमी फाइनलमा न्यू डायमन्डले शुक्रबार नै अर्को विभागीय टोली एपीएफलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनल स्थान बनाएको हो। प्रतिभा माली सम्मिलित न्यू डायमन्डलाई एपीएफले कुनै सेटमा पनि चुनौती दिन सकेन। न्यू डायमन्डले पहिलो सेट 25-17 ले सहजै आफ्नो पक्षमा पार्यो। दोस्रो सेट 25-20 ले जितेको न्यू डायमन्डले तेस्रो सेट 25-7 ले आफ्नो हातमा पारेको हो। पुरुषतर्फ भने हेल्प नेपाल स्पोर्ट्स क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। डिफेन्डिङ च्याम्पियन हेल्प नेपालले आज नै उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। हेल्प नेपाल र रुकुम पश्चिम दुवै टोलीबाट समान 3 जना भारतीय खेलाडीहरूले प्रतिस्पर्धा गरेका छन्। शुक्रबार सम्पन्न सेमी फाइनलमा हेल्प नेपाल र रुकुम पश्चिम दुवैले विभागीय टोलीलाई पन्छाएका हुन्। हेल्प नेपालले नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा हरायो। राखेप कबड हलमा सम्पन्न पहिलो सेमी फाइनलमा हेल्प नेपालले पुलिसको चुनौती 25-21, 25-23, 25-22 ले पन्छाएको हो। त्यस्तै गरी दोस्रो सेमी फाइनलमा रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरले पहिलो सेट गुमाएको थियो, तर त्यसपछि पुनरागमन गर्दै फाइनलमा स्थान बनाएको हो। आर्मीको चुनौती रुकुम पश्चिमले 3-1 ले समाप्त पारेको हो। बढ्दै गइरहेको महँगी र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा यति बेला 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भइरहेको छ। बीबीसी अरबी सेवाका अनुसार विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार इरानका विभिन्न सहरहरूमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीहरूले इरानका सर्वोच्च नेताको शासन अन्त्यको माग गरेका छन् भने अरूले राजतन्त्र फिर्तीको माग गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपका क्रममा सवारी साधनहरूमा आगजनी गरिएको देखिएको छ। प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा प्रहार गरेका दृश्यहरू देख्न सकिन्छ। प्रहरीले प्रदर्शनकारीमाथि गोला बारुद र अश्रु ग्यासहरू फ्याँकेका छन्। दक्षिण पश्चिम इरानी सहर लोरेस्तानमा प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपमा 3 जनाको मृत्यु भएको इरानी सरकारी समाचार एजेन्सी फार्स र मानव अधिकार संगठन हेङ्गोआबले बताएका छन्। त्यसको पश्चिमी भागमा रहेको अन्जामा 3 जना र अन्य ठाउँमा 1 जनाको मृत्यु भएको फार्सले बताएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनी विरुद्ध विगत केही दिनदेखि विरोधका स्वरहरू चर्किएका छन्। समाचार संस्था रोइटर्सका अनुसार देशका धेरै क्षेत्रमा विरोध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले धेरै सडकहरू अवरुद्ध पारेका छन्। राजधानी तेहरानमा पनि हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। प्रदर्शनको सुरुवात तेहरानको ग्रान्ड बजारका व्यापारीहरूबाट भएको थियो, जुन क्रमशः देशव्यापी आन्दोलनका रूपमा परिणत भएको हो। अहिले यी विरोध प्रदर्शनहरू विश्वविद्यालयहरूमा पनि फैलिएका छन्। विद्यार्थीहरूले पनि सरकार विरोधी नारा लगाइरहेका छन्। इरानको मुद्रा रियल अमेरिकाको डलरसँगको तुलनामा इतिहासकै सबैभन्दा तल्लो स्तरमा झरेको छ। एक अमेरिकी डलर किन्न इरानीहरूलाई 14 लाख रियाल तिर्नुपर्ने अवस्था आएको छ। यसले इरानमा आयात अत्यन्तै महँगिएको छ। महँगी नियन्त्रणभन्दा बाहिर गएको छ। इरान पहिल्यै अमेरिका र पश्चिमी देशहरूको प्रतिबन्धका कारण गम्भीर आर्थिक सङ्कटमा छ। क्षेत्रीय तनावले यसका कठिनाईहरू अझ धेरै बढाइदिएको छ।
इलन मस्कको स्वामित्वमा रहेको टेस्लालाई उछिन्दै चिनिया कम्पनी BYD विद्युतीय सवारी साधन EV को सबैभन्दा ठूलो विक्रेता बन्न लागेको छ। गत वर्षको तथ्याङ्क बिहिबार सार्वजनिक गर्दै उक्त कम्पनीले 22.5 लाखवटा BYD car बिक्री भएको र त्यो अघिल्लो वर्षको भन्दा 28% बढी भएको जनाएको हो। टेस्लाले 2025मा आफूले बेचेका विद्युतीय सवारी साधनको संख्या सार्वजनिक गर्न लागेको छ। यद्यपि विश्लेषकहरूले गरेको अनुमान अनुसार गत वर्ष विश्वभरिमै झण्डै 16.5 लाखवटा टेस्ला कारहरू बिक्री भएका थिए। विभिन्न कम्पनीले बजारमा कम मूल्यमा कार बेचेका कारण र मस्कको राजनैतिक गतिविधिबाट उत्पन्न असहज परिस्थितिका कारण सो अमेरिकी कम्पनी गत वर्ष अप्ठ्यारोमा परेको थियो। चिनिया कम्पनीहरूले पनि विद्युतीय सवारी साधनको बजारमा प्रतिस्पर्धा बढाए। अक्टोबरमा टेस्लाले बिक्री बढाउन अमेरिकामा सर्वाधिक बिक्री हुने गरेका दुईवटा मोडललाई सस्तो मूल्यमा पनि उपलब्ध गराउने जनायो। बजारमा प्रतिस्पर्धा कायम रहने गरी नयाँ र धेरै उपभोक्ताहरूले किन्न सक्ने सवारी साधन ल्याउन ढिलो गरेको भन्दै टेस्लाको आलोचना हुने गरेको थियो। मस्क विश्वका सबैभन्दा धनी व्यक्ति हुन्। कम्पनीले आगामी एक दशकमा टेस्लाको बिक्री र सेयर मूल्य बढाउने जिम्मा उनलाई दिएको छ। गत नोभेम्बरमा टेस्ला कम्पनीका सेयर होल्डरहरूले मस्कलाई तलब भत्ता र सुविधा बापत झण्डै 10 खर्ब अमेरिकी डलर भुक्तानी दिने प्रस्ताव पारित गरेका थिए। उक्त सहमति अनुसार मस्कले मान्छे जस्ता देखिने 10 लाखवटा ह्युमनोइड रोबोट पनि 10 वर्षभित्र बेच्नुपर्छ। टेस्लाले अस्टिमस र स्वचालित रोबोट्याक्सीमा ठूलो लगानी गरेको छ। मस्क टेस्लामा बाहेक सामाजिक सञ्जाल एक्स, रकेट कम्पनी स्पेस एक्स र सुरुङ खन्ने बोरिङ कम्पनीमा पनि संलग्न छन्। मस्क ट्रम्प प्रशासनमा संलग्न भएपछि सन् 2025मा सुरुका 3 महिनामा टेस्लाको बिक्री घटेको थियो। राजनीतिक र अन्य व्यापारमा संलग्न भएकाले मस्कले टेस्लामा पर्याप्त ध्यान दिन नसकेको केही लगानीकर्ताहरूले औँल्याएका थिए। त्यसपछि मस्कले अमेरिकाको प्रशासनमा आफ्नो भूमिका घटाउने बाचा गरे। केही वर्षदेखि BYDले तीव्र गतिमा बजार लिँदै आएको छ। यद्यपि 5 वर्षको अवधिमा सन् 2025मा उक्त कम्पनीको बिक्री सबैभन्दा कम दरमा भएको छ। BYDको सबैभन्दा ठूलो बजार चीन हो। सन्जनमा मुख्यालय रहेको उक्त कम्पनीले देशभित्रै चर्को प्रतिस्पर्धा खेप्नु परेको छ। चीनमा साओपेङ र नियो जस्ता कम्पनीहरूले उत्पादन गरेका विद्युतीय सवारी साधनहरू पनि लोकप्रिय हुँदै गएका छन्। यद्यपि BYD विश्वभरि विद्युतीय सवारी साधनको बजारमा शक्तिशाली कम्पनीका रूपमा कायम छ। BYDका EVहरू प्रायःजसो प्रतिस्पर्धी कम्पनीले बनाउने सवारी साधनभन्दा सस्ता हुन्छन्। धेरै देशहरूले चिनिया विद्युतीय सवारी साधनमा चर्को भन्सार शुल्क लगाएका छन्, तर BYDले विशेष गरी ल्याटिन अमेरिका, दक्षिण पूर्वी एसिया र युरोपका केही भागमा तीव्र गतिमा बजार लिँदै गएको छ। गत अक्टोबरमा BYDले युके आफ्ना लागि चीन बाहिर सबैभन्दा ठूलो बजार भएको बताएको थियो। सो कम्पनीका अनुसार सेप्टेम्बर महिनाको अन्त्यसम्ममा एक वर्षको अवधिमा युकेमा BYDको बिक्री 88% बढेको थियो। सिलिउ एसयुभीको प्लग इन हाइब्रिड संस्करणको माग बढेकाले BYDको बिक्री पनि बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी जीवनयापनको लागत विरुद्ध प्रदर्शन हिंसात्मक बन्दै गएर प्रदर्शनकारीको ज्यान लिएमा संयुक्त राज्य अमेरिका प्रतिक्रिया दिन पूर्ण रूपमा तयार रहेको चेतावनी दिएका छन्। शुक्रबार उनले इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि घातक कारवाही गरेमा अमेरिका लक एन्ड लोड अवस्थामा रहेको पनि स्पष्ट पारेका हुन्। बिहिबार इरानका विभिन्न सहरमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप भएपछि अवस्था थप तनावपूर्ण बनेको छ। अशान्ति फैलिँदै जाँदा पहिलो चरणमै कम्तीमा 6 जनाको मृत्यु भएको रिपोर्टहरू सार्वजनिक भएका छन्। राजधानी तेहरानमा आइतबारदेखि पसलहरू बन्द गरेर उच्च मूल्य विरुद्ध र आर्थिक अस्थिरताको विरोधमा गरिएको हडताल अन्य क्षेत्रहरूमा पनि फैलिएको जनाइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत प्रतिक्रिया दिँदै लेखेका छन्, यदि इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई गोली हानी हिंसात्मक रूपमा मार्छ जुन उनीहरूको चलन हो भने संयुक्त राज्य अमेरिका उनीहरूको उद्धारमा आउनेछ। हामी लक र लोड अवस्थामा जान तयार छौँ। बिहिबार छहरमहल र बख्तियारी प्रान्तको लडेन सहरमा सुरक्षा बल र प्रदर्शनकारीबीच भएको झडपमा केही व्यक्तिहरूको मृत्यु भएको थियो भने साथै छिमेकी लोरेस्तान प्रान्तको आजाना क्षेत्रमा भएका घटनामा पनि थप 3 जनाको ज्यान गएको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रक्सी छाडेपछि कलेजोलाई रिकभर गर्ने 5 उपाय। रक्सी हाम्रो शरीरमा रगतको माध्यम हुँदै कलेजोमा पुग्छ। मदिरालाई पनि कलेजोले मेटाबोलाइज गर्छ। मेटाबोलाइज भनेको खानेकुरा पचाउने प्रक्रिया हो। मेटाबोलाइज गर्दा त्यसबाट विविध रसायन निस्कन्छ। ती रसायनले कलेजोको कोषलाई मार्ने काम गर्छ। कलेजो त्यस्तो अङ्ग हो जुन खराब भए पनि फेरि पुनर्निर्मित हुन सक्छ। कलेजो शरीरको त्यस्तो अङ्ग हो जुन खराब भए पनि फेरि पुनर्निर्मित हुन सक्छ, तर मदिराले कलेजोको पुनर्निर्मित हुने क्षमता कमजोर बनाइदिन्छ। एसिडलाई कुनै चिजमा फाले भने जल्दै जान्छ, त्यस्तै मदिराले कलेजोलाई त्यही बनाउँछ। मदिराले कलेजोमा बोसो जमाउने गर्छ। बोसो बढ्दै गएपछि कलेजोमा सिरोसिस रोग लाग्छ। यस्ता समस्याबाट बच्न विज्ञहरूले रक्सी सेवन बन्द गर्न सिफारिस गर्छन्। आफ्नो राम्रो स्वास्थ्यका लागि मदिरा सेवन पूर्ण रूपमा त्याग्ने व्यक्तिहरूको संख्या पनि छ, तर पूर्ण रूपमा रक्सी छाड्दा पनि कहिलेकाहीँ कलेजो पूर्ण रूपमा स्वस्थ हुन समय लाग्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ त? यस्तो अवस्थामा रक्सी सेवन छोडेपछि कलेजोलाई डिटोक्सिफाई गर्नु महत्त्वपूर्ण हुन्छ। रक्सी छोडेपछि कलेजोलाई रिकभरी गर्ने मुख्य उपायहरू यस प्रकार छन्। पर्याप्त पानी पिउने। रक्सी छाडेपछि शरीरमा केही परिवर्तनहरू हुन सक्छन्। कहिलेकाहीँ यी सहज हुन्छन् त कहिलेकाहीँ तिनीहरूले असुविधा पनि निम्त्याउन सक्छन्। हरेक परिस्थितिमा आफ्नो शरीरलाई पूर्ण रूपमा हाइड्रेट राख्नु महत्त्वपूर्ण हुन्छ। हाइड्रेट रहँदा शरीरमा रहेका विषाक्त पदार्थहरू बाहिर निस्कन्छन्, जसका कारण कलेजो पनि डिटोक्सिफाई हुन्छ। विषाक्त पदार्थहरू हटाउनुले कलेजोलाई सुचारू रूपमा काम गर्न अनुमति दिन्छ। पर्याप्त पानी पिउँदा यसले बोसो तोड्न मद्दत गर्छ, जसले गर्दा शरीरबाट विषाक्त पदार्थहरू सजिलै बाहिर निस्कन सक्छन्। यो अवस्था कलेजोका लागि उपयोगी साबित हुन्छ। राम्रो आहार। कलेजोलाई स्वस्थ राख्नका लागि आहार पनि स्वस्थ हुनु जरुरी छ। विशेष गरी कलेजो मैत्री आहार लिनुपर्छ। कलेजो मैत्री आहार भनेको आहारमा मौसमी फलफुल र तरकारीहरू समावेश हुनुपर्छ। यसबाहेक लसुन पनि कलेजोलाई स्वस्थ राख्न उपयोगी हुन्छ। बेसार, हरियो तरकारी, बदाम र माछा जस्ता खाना खानुपर्छ। साथै आफ्नो आहारबाट प्रशोधित खाना पूर्ण रूपमा हटाउनुपर्छ। यस्ता कुराहरूले कलेजोमा अतिरिक्त दबाव दिन्छ। रक्सी छाडेपछि स्वस्थ आहार लिनाले पनि कलेजोलाई डिटोक्सिफाई गर्छ। व्यायाम। रक्सी छाडेपछि कलेजोलाई डिटोक्स गर्न नियमित रूपमा व्यायाम गर्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। नियमित रूपमा व्यायाम गर्दा यसले रक्त प्रवाहलाई सुधार गर्छ र कलेजोलाई रगत राम्रोसँग फिल्टर गर्न अनुमति दिन्छ। साथै व्यायामले कलेजोले बोसो जलाउँछ। यसले गर्दा फ्याटी लिभरको जोखिम कम हुन्छ। कसरतको रूपमा पौडी खेल्ने, साइकल चलाउने, योगा गर्ने आदि गर्न सकिन्छ। कलेजो सफा गर्ने पूरक। रक्सी छाडेपछि कलेजो सफा गर्ने पूरकहरू लिन सकिन्छ, तर यस सम्बन्धमा विज्ञहरूसँग परामर्श गर्नुपर्छ। सम्पूर्ण स्वास्थ्य र कलेजोको स्वास्थ्यलाई ध्यानमा राख्दै विज्ञले सही पूरक र तिनीहरूको खुराकको बारेमा सही जानकारी दिन्छन्। साथै केही प्राकृतिक पूरकहरू पनि छन् जसले रक्सी छोडेपछि कलेजो सफा गर्न मद्दत गर्छ। यसबाट कलेजो पूर्ण रूपमा डिटोक्सिफाई हुन्छ। यसमा ग्रिन टी, अमलाको जुस आदि पर्छन्। आराम गर्ने। यदि कसैले लामो समयदेखि रक्सी पिइरहेको छ र अचानक रक्सी पिउन छोडेको छ भने त्यस्ता व्यक्तिहरूका लागि पहिलो 24 घण्टा बिताउन धेरै गाह्रो हुन्छ। उनीहरूलाई टाउको दुख्ने, चिन्ता र अनिद्रा जस्ता समस्याहरू भइरहन्छन्। यसले केही मानिसहरूको मानसिक स्वास्थ्यमा पनि असर गर्न सक्छ। त्यसैले रक्सी छोडेपछि केही दिन पर्याप्त आराम गर्नुपर्छ। यसले स्वास्थ्यमा सुधार ल्याउँछ र कलेजो डिटोक्सिफाईमा पनि मद्दत गर्छ। जब पर्याप्त आराम गरिन्छ, विषाक्त पदार्थहरू हटाउने प्रक्रियाले राम्रोसँग काम गर्छ। नयाँ कलेजो कोषहरूको उत्पादन बढ्छ र एन्जाइम साथै हर्मोनको स्तरमा पनि सुधार हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।